दुब्ला पातला मान्छेहरूलाई मोटाउनको लागि अर्थात् वेट गेन गर्नको लागि आजको विधि 100% प्रमाणित हो, ग्यारेन्टेड हो र वैज्ञानिक पनि हो। त्यसैले तपाईँ खुसीका साथ भिडियोलाई अन्तसम्म निकै ध्यानपूर्वक हेर्नुहोस्। केही सावधानी पनि छ, यो अत्यन्तै सरल विधि पनि छ। तपाईँलाई कुनै एक्सर्साइज बिना, कुनै डाइट बिना, सप्लिमेन्ट बिना, कुनै कडा मेहनत बिना सजिलै तरिकाले वेट गेन गर्न सक्नुहुन्छ। रिजल्ट तपाईँको मैले बताए बमोजिम गर्न थाल्नुभयो भने हप्ता दिनदेखि 10 दिनमै रिजल्ट थाहा पाउनुहुन्छ र आफूले अपेक्षित वा एक्सपेक्टेड वेट गेन गरिसके पछाडि तपाईँले यसलाई बन्द गर्न सक्नुहुन्छ। र कतिपय व्यक्तिहरूको जेनेटिक र हेरिडिटीको कारणले छ भने पनि 3 देखि 4 महिनामा वेट गेन हुन्छ। अधिकांशको 1-1.5 महिना 2 महिनाको अभ्यासमा मजाको रिजल्ट पाउन सक्नुहुन्छ। युट्युब च्यानल ऋषि न्यौपानेमा तपाईँलाई स्वागत छ। म certified international yoga meditation teacher, certified international master trainer, NLP practitioner, life coach तथा मोटिभेसनल स्पिकर। आजको भिडियोमा तपाईँले शानदार विधिहरू सिक्नुहुनेछ। तपाईँलाई आफ्नो पर्सनालिटीको सन्दर्भमा दुब्लो पातलो भएर वेट गेन गर्न इच्छा छ वा गरेर पनि भएको छैन भने यो यति सिम्पल र यति इफेक्टिभ विधि छ, म भन्छु तपाईँले आजबाट सुरु गर्नुहोस्। तर भिडियोलाई निकै सावधानीपूर्वक हेर्नुहोला। ससाना मसिना कुराहरू तपाईँले ध्यान दिनु भएन भने रिजल्ट नआउन सक्छ। तपाईँले तीनवटा कुरामा सावधान हुनुहोस्। यदि वेट गेन गर्ने हो र आफ्नो पर्सनालिटी राम्रो बनाउने हो, सुडोल शरीर बनाउने हो, तपाईँको मसल्स गेन गर्ने हो र हृष्टपुष्ट हुने हो र आफ्नो गुड पर्सनालिटीद्वारा अरूलाई इम्प्रेस पार्ने हो, इफेक्ट पार्ने हो भने तपाईँले तीनवटा कुरामा ध्यान दिनुहोस्। नम्बर 1, सबैभन्दा पहिला तपाईँको पाचन शक्ति राम्रो हुनुपर्छ। तपाईँको अर्थात् पाचन प्रणालीमा गडबड छ भने तपाईँको वेट गेन हुँदैन। तपाईँले चाहे जतिसुकै जे सप्लिमेन्ट चिजबिजहरू खानुहोस्, तपाईँको त्यो डाइजेसन भएन र डाइजेसन नभइसके पछाडि तपाईँको शरीरको सबै सेलहरूमा त्यो पुगेन र तपाईँको क्यालोरी जति बर्न हुनुपर्ने हो र जति गेन हुनुपर्ने हो त्यो भएन। त्यस कारणले यदि तपाईँको पाचन प्रणाली राम्रो छैन, कसरी थाहा पाउने पाचन प्रणाली राम्रो छैन भने तपाईँले हरेक बिहान उठेको करिब 1-1.5 घन्टा पश्चात, धेरैलाई त उठेको 5-7 मिनटमै आफ्नो दिशा क्लियर हुनुपर्छ, पेट खलास भएर जानुपर्छ, पेट हल्का हुन्छ र केही समय पश्चात नै भोक लागे जस्तो हुन्छ। खानेकुराहरू खाएको सजिलै पच्छ, डाइजेसन हुन्छ र कुनै हेभी चिज खाँदा तपाईँलाई ग्यास डकार आउँदैन त तपाईँको पाचन शक्ति राम्रो छ भन्ने पुष्टि हुन्छ। यदि त्यस्तो छैन भने सबैभन्दा पहिला तपाईँले आयुर्वेदिक पसल, आयुर्वेदिक हस्पिटलमा जानुहोस् र वैद्य वा आयुर्वेदिक डाक्टरद्वारा सल्लाह गरेर मेरो पाचन शक्ति मजबुत बनाउनको लागि तपाईँले औषधि दिनुहोस् भनेर तपाईँले औषधि लिएर केही समय सेवन गर्न पनि सक्नुहुन्छ। वा तपाईँलाई त्यस्तो झन्झट लाग्छ भने सिम्पली तपाईँले त्रिफला चूर्ण लिएर राति सुत्ने बेलामा 1 चम्चा तातो पानीसँग पिउन सक्नुहुन्छ र 1 चम्चा त्रिफला चूर्ण सेवन गरे पश्चात करिब करिब 1 गिलास मनतातो पानीले त्यसलाई फलो गर्न सक्नुहुन्छ। यसले तपाईँको बिहानमा दिशा क्लियर हुन थाल्छ। यो लामो समय सेवन गर्नु हुँदैन, तपाईँले 1-2 हप्ता सेवन गरेर यसलाई बन्द गर्नुहोला। खाना खाइसके पछाडि तपाईँले हिङवष्टक चूर्ण एक एक चम्चा बिहान साँझ सेवन गर्न पनि सक्नुहुन्छ। तर कुनै पनि औषधि सेवन गर्दा तपाईँले डाक्टरको सल्लाह बिना औषधि सेवन नगर्नु राम्रो हुन्छ। यो थियो पाचनको कुरा। नम्बर 2, अब तपाईँलाई बताउने यो विधि अद्भुत, अचम्मको, अनौठो र अत्यन्तै प्रभावकारी छ। यो हो योग मुद्रा। यो योग मुद्रा मात्रै गर्दा पनि वेट गेन धेरैको भएको छ। मैले नै यो अभ्यास गराएको छु धेरै योग अभ्यास गर्न आउने व्यक्तिहरूलाई। यो योग मुद्रा बुझ्नुभन्दा अगाडि तपाईँले के बुझ्नुहोस् भने तपाईँको वेट गेन किन भएन भन्दा दुई कारणले भएन। एक, तपाईँको शरीर पञ्चतत्त्वले बनेको हुन्छ। हामी सबैको शरीर भने अग्नि र पृथ्वी तत्त्वको असन्तुलनले गर्दा तपाईँको के भयो, वेट गेन भएन। नम्बर 2, पाचन शक्ति मजबुत भएन। नम्बर 3, तनाव र हेरिडिटी वा जेनेटिक कारणले पनि यो हुन सक्छ। अब वेट गेन गर्ने योग मुद्रा बताउँछु। योग मुद्रा तपाईँलाई नयाँ विषय हो भने हाम्रो शरीर पञ्चतत्त्वले बनेको हुन्छ। यो औँलामा अग्नि, यसमा वायु, यसमा आकाश, यसमा पृथ्वी र यसमा जल तत्त्व हुन्छ। र यो पञ्चतत्त्वको असन्तुलनले गर्दा शरीरमा कुनै न कुनै रोग वा समस्या देखा पर्छ। तपाईँले अब गर्ने के हो त भन्दा निकै सावधान भएर ख्याल गर्नुहोस्।
सबैभन्दा पहिला तपाईले खाली पेटमा बिहान वा साँझ दुई पटक नै गर्दा राम्रो। ढाडलाई र गर्दनलाई सिधा गर्नुहोस्, सर्भाइकल स्पाइनललाई सिधा गर्नुहोस्, चेस्टलाई थोरै बाहिर ल्याउनुहोस्, काँधलाई थोरै पछाडि लैजानुहोस् र तपाई सुखासनमा, पद्मासनमा, आफूलाई सजिलो लाग्ने कुनै पनि आसनमा बस्नुहोस्। घुँडा दुखेको व्यक्ति छ, सर्जरी गरेको व्यक्ति छ र तपाईलाई बस्न कठिन हुन्छ भने जुनसुकै पोजिसनमा बस्न सक्नुहुन्छ वा सुतेर पनि गर्न सक्नुहुन्छ। तर प्रभावकारिताको लागि मैले बताउने यो नै सबैभन्दा इफेक्टिभ र मोस्ट इम्पोर्टेन्ट कुरा हो। यसरी बसिसके पश्चात अब तपाईले के गर्नुहोस् त भन्दा दुवै हत्केलालाई एक आपसमा रगड्नुहोस्, करिब करिब 15 सेकेन्ड जति रगड्नुहोस्। त्यस पछाडि पृथ्वी तत्त्वको कमीले वेट गेन भएको छैन भने यो रिङ फिङ्गरमा पृथ्वी तत्त्व हुन्छ। रिङ फिङ्गरको टिपलाई, टुप्पोलाई यो थम अर्थात् बुढी औँलाको टुप्पोमा तपाईले स्पर्श गर्नुहोस् यसरी। अब तपाईले सावधानी के हो भने यसलाई एकदमै धेरै प्रेसर दिनु हुँदैन, जोडले प्रेसर दिनु हुँदैन, यो यस्तो पनि हुनु हुँदैन, गोलो भएको छ र यसलाई सिम्पली यो अग्रभागले यो अग्रभागलाई टच गरेको छ, तल पनि छैन, माथि पनि छैन, दायाँ बायाँ छैन, सिम्पली। र यो तीनवटा औँला के छन्? सिधा छन्। तपाईको यो पृथ्वी मुद्रा भयो। यस्तै प्रकारले लेफ्ट ह्यान्डमा पनि सोही अनुसार रिङ फिङ्गरको टिप र थमको टिपलाई टच गर्नुहोस् र सामान्य स्पर्श गर्नुहोस्, तीनवटा औँला सिधा राख्नुहोस् र यसलाई घुँडामा राख्नुहोस्। योग मुद्रा अत्यन्तै शक्तिशाली हुन्छन्। यसले सामान्य रोग, जुनसुकै रोगमा पनि, सामान्य ग्यास्ट्राइटिसदेखि लिएर क्यान्सरसम्मको रोगमा योग मुद्राको तपाईले प्रयोग गर्न सक्नुहुन्छ। सामान्य रोगलाई केही दिनमै, केही हप्तामै र जटिल क्रोनिक तथा असाध्य भनिएका रोगहरूलाई केही महिनाको अभ्यासपछि जरैदेखि समाप्त पारेर फाल्न सकिन्छ। योग मुद्रा गर्दा तपाईले पूर्ण विश्वास, श्रद्धा, आस्थाका साथ अनुशासित भएर हरेक दिन नियमित गर्नुपर्छ र लाइफ स्टाइललाई थोरै बदल्नु पनि जरुरी छ। अब यो रह्यो पृथ्वी मुद्रा। पृथ्वी मुद्रामा तपाई बस्नुहोस् र तपाईले बिस्तारै आँखा बन्द गर्नुहोस्। शरीरलाई सजिलोसँग राख्नुहोस्। श्वास प्रश्वासमा ध्यान दिनुहोस्। मेरो श्वास नाकको दुवै प्वालबाट भित्र गइरहेको छ, त्यसमा म अलर्ट छु, सतर्क छु, सजग छु र नाकबाट भित्र जाँदा दुवै नाकको प्वालमा हल्का चिसो महसुस गरेको छु। यो घाँटी छाती हुँदै पेटमा गएको छ। तपाईँ यो फिलिङमा बस्नुपर्छ। पेट फुलेको छ। अब बिस्तारै यो प्राणवायु फेरि छाती, पेटबाट छाती, घाँटी हुँदै नाकबाट बाहिर निस्किँदैछ। नाकबाट बाहिर निस्किँदा बिस्तारै नाकको दुवै प्वालभित्र तातो महसुस भइराखेको छ। यो तपाईले फिलिङको साथ बस्नुपर्छ। मनलाई स्ट्रेस रहित, शान्त, आनन्दित र पोजिटिभ अफर्मेसनको साथमा राख्नुपर्छ, खुसीको स्टेटमा राख्नुपर्छ र केवल तपाईले श्वासमा ध्यान दिनुहोस्। मनमा नै सोच्न सक्नुहुन्छ, मेरो वेट गेन हुँदैछ, मेरो शरीर स्वस्थ तन्दुरुस्त सुडौल बन्दैछ, मेरो मसल्स गेन हुँदैछ। यी सङ्कल्पको साथ बस्न सक्नुहुन्छ, पोजिटिभ अफर्मेसनको साथमा बस्न सक्नुहुन्छ। तपाईले लगातार गर्ने सोचले तपाईको शरीरभित्रका न्युरोन्सहरू, डेन्ड्राइट्सहरू, जो शरीरभित्रका करोडौँ आर्मीहरू हुन्, तिनीहरूले म्यासेज प्राप्त गर्छन् र तपाईको भित्रपट्टि पुरै बदलाव आउँछ, चेन्ज आउँछ र तपाईको समस्या रोग बिस्तारै दूर हुँदै जान्छ। अब तपाईले ख्याल गर्नुपर्ने कुरा के छ भन्दा शरीर चलेको छैन, शान्तसँग बस्नु भएको छ, मन शान्त छ र पोजिटिभ स्टेट्समा मन रहेको छ। अब यसको गर्ने विधि त यो भयो। कति बेला गर्ने समयको बारेमा बुझ्नुहोस्। तपाईले यो बिहान खाली पेटमा र साँझ खाली पेटमा गर्नुहोस्, दुई टाइम। वा तपाईलाई समय मिल्दैन भने एक पटकमा 45 मिनेट यसको डोज हो, अर्थात् 24 घन्टामा 45 मिनट्स अनिवार्य गर्नै पर्छ, नत्र रिजल्ट आउँदैन। तपाईले यस्तो गरिराख्दा यो हत्केला नाडी हुँदै भित्रपट्टि सेन्सेसन थाहा पाउनुहुन्छ। यो एनर्जी लिकेज भएको लक हुन्छ र पृथ्वी र अग्नि तत्त्वको ब्यालेन्स हुन थाल्छ र शरीरभित्र मेटाबोलिजम प्रक्रिया अत्यन्तै राम्रो हुन्छ। यो पृथ्वी मुद्राले केवल तपाईको वेट गेन हुने मात्रै होइन, स्टामिना बढ्छ, तपाईको पाचन प्रणालीलाई पनि मजबुत बनाउँछ भने रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यो नियमित गर्दै जाँदा तपाईको हेमोग्लोबिन र आइरन बढ्छ भने केही मल्टिभिटामिनहरू भित्र निर्माण हुँदै जान्छन्। साथमा नियमित यो गर्ने व्यक्तिको कन्फिडेन्स अर्थात् आत्मविश्वास र आत्मबल दुईटै बढ्छ र आफ्नो पर्फर्मेन्स एकदमै हाई हुन्छ। यसका अत्यन्तै धेरै फाइदाहरू छन्। अब अर्को सवाल छ, जसले एक पटकमा 45 मिनट गर्न सक्दैन त्यसले दिनभरिमा दुई पटक गर्न सक्छ। खाली पेट हुनु जरुरी छ। यो योग मुद्रा गरेको आधा घन्टा पश्चात मात्रै खाना खान सक्नुहुन्छ। तपाईले योग मुद्रा गर्नुभन्दा आधा घन्टा अगाडि पानी पनि सेवन गर्नु हुँदैन बढी लाभ लिनको लागि। तपाईलाई बसेर गर्न मिलेन भने तपाईले यो मुद्रा उठेर हिँड्दै पनि गर्न सक्नुहुन्छ, म्युजिक सुन्दै पनि गर्न सक्नुहुन्छ, मर्निङ वाक गर्दै पनि गर्न सक्नुहुन्छ, वा तपाई सोफामा कुनै ठाउँमा बसेर टेलिभिजन हेर्दै पनि गर्न सक्नुहुन्छ। तर मस्ट इफेक्टिभ र प्रभावकारी भनेको खाली पेटमा मुद्रा लगाएर आसनमै गर्दा राम्रो हुन्छ। अब सवाल के रह्यो भने तपाईले 15 15 15 मिनट गरेर बिहान दिउँसो साँझ 45 मिनट पनि गर्न सक्नुहुन्छ वा 23 23 मिनट गरेर बिहान साँझ पनि गर्न सक्नुहुन्छ करिब, र एकै बसाइमा गर्नुभयो भने सर्वोत्तम भयो। यो अत्यन्तै प्रभावकारी छ र यसको रिजल्ट कतिपय व्यक्तिहरूलाई 15 दिनमै थाहा लाग्छ। अब सवाल के छ, वेट गेन गर्नको लागि एउटा खराब तरिका अपनाउँछन् मानिसहरूले, जस्तै पिज्जा, बर्गर, नानहरू सेवन गर्ने, कुकिजहरू सेवन गर्ने, बजारका रेडिमेड प्रोसेस गरिएका केमिकलाइज्ड खानेकुराहरू सेवन गर्ने गर्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन। त्यसले तपाईँको फ्याट बढ्छ, वेट बढ्दैन। फ्याट अन्ततोगत्वा फाइनली रोगमा परिणत हुन्छ, फ्याटमा नै गएर रोगहरू बस्ने गर्छ। त्यसैले तपाईँको हाइट र उमेर अनुसार वेट हुनु जरुरी छ। त्यो जान्नको लागि तपाईँले गुगलमा गएर BMI test गर्न पनि सक्नुहुन्छ। भोजनले पनि वेट गेन र लसमा निकै ठुलो प्रभाव पार्छ। मैले वेट गेन सम्बन्धी भिडियो राखिदिएको थिएँ, यसलाई छोटो समयमै लाखौँले हेरिदिनु भयो, रुचाइदिनु भयो, सबैलाई म सलाम गर्छु, धन्यवाद व्यक्त गर्दछु। र दुब्ला पातला मानिसहरूलाई यो भिडियोले निकै काम गर्नेछ, व्यापक रूपमा सेयर पनि गरिदिनु होला। अब तपाईँले भोजनको बारेमा ध्यान दिनुपर्ने कुरा के छ भने सबैभन्दा पहिला तपाईँले बिहान योग, ध्यान, एक्सर्साइज, वर्कआउट पश्चात एउटा नास्ताको तपाईँलाई टिप्स बताउँछु। एक गिलास मनतातो दुधमा एउटा केरा काटेर राख्नुहोस् र त्यसमा 3वटा खजुर मिसाइदिनुहोस्। खजुरको भित्रको दानालाई फालिदिनुहोस् र त्यसलाई फोकेर मिसाइदिनुहोस् धोई पखाली, र एक चम्चा पिनट बटर राखिदिनुहोस् र एक चम्चा हनी राख्नुहोस्। यसलाई सेक बनाउनुहोस् र मिल्क सेक बनाउनुहोस्। अब एक एक सुर्पी लगाएर करिब 10 मिनट लगाएर त्यसलाई सेवन गर्नुहोस्। धेरै हतार छ भने 5-7 मिनटमा सेवन गर्नुहोस्। नम्बर 2, बिहान खानाको पश्चात 2वटा केरा र साँझको खाना पश्चात 2वटा केरा अनिवार्य सेवन गर्नुहोस्। खानालाई थोरै बदल्नुहोस्, भातको मात्रा बढाउनुहोस्। हरेक हप्ता तपाईँले अल्टरनेटमा वा कसरी मिल्छ के व्यवस्थापन गर्नुहोस् भने सोयाबिन अनिवार्य सेवन गर्नुहोस् र कुनै दिन तपाईँले पनिर सेवन गर्नुहोस्, कुनै दिन तपाईँले आलु पराठा सेवन गर्नुहोस्। सखरखण्ड पनि बोइल गरेर हल्का घिउ राखेर सेवन गर्ने गर्नुहोस्। यो मैले तपाईँलाई बताउनुको कारण के हो भने तपाईँले आफ्नो शरीरमा क्यालोरीको इन्टेकको मात्रा कम हुनाको कारणले वेट गेन भएको छैन भनेर बुझ्नु जरुरी छ। तपाईँलाई प्रत्येक दिन आवश्यक पर्ने क्यालोरी तपाईँको उमेर, काम, पेसा अनुसारको क्यालोरी केही न केही बढी हुनु जरुरी छ। त्यसैले उच्च क्यालोरी भएका मैले अगाडि बताएका खानेकुराहरू तपाईँले खानु जरुरी छ र साथमा प्रोटिन युक्त खानेकुराहरू पनि खानु जरुरी छ। तपाईँले प्रशस्तै गेडागुडीहरू, दालहरू सेवन गर्ने गर्नुहोस् र अगाडि मैले बताएको कुरामा कार्ब्स र प्रोटिनहरू प्रशस्त मात्रामा पाइन्छ। तपाईँले सिजन अनुसार अनिवार्य एभोकाडो भन्ने फल खाने गर्नुहोस्। एभोकाडो तपाईँले अलिकता धेरै सेवन गर्नुहोस् एकपटकमा। त्यसै गरी म्याङ्गोको सिजनमा तपाईँले अलि धेरै म्याङ्गो सेवन गर्ने गर्नुहोस् भने दिउँसोको समयमा तपाईँले 3-4वटा बनाना सेवन गर्न सक्नुहुन्छ। यो 3वटा फलमा वेट गेन गराउन सक्ने तत्त्व रहेको छ। बिहान अलि छिटो उठ्ने गर्नुहोस्, 3 देखि 4 बजेभित्र उठ्ने गर्नुहोस् र करिब 1 घन्टा तपाईँले एक्सर्साइज गर्ने गर्नुहोस्। एक महिनामै तपाईँको रिजल्ट आउँछ, आउँछ, 100% आउँछ। आएन भने तपाईँले केही समय बढाउनुहोस् र कति समय पश्चात कति वेट बढ्छ तलपट्टि कमेन्ट गर्नुहोस्। आजको भिडियोमा तपाईँलाई सबैभन्दा राम्रो लागेको पक्षलाई एक दुई वाक्यमा कमेन्ट गरिदिनु होला। भिडियो कस्तो लाग्यो तपाईँको कमेन्टको अपेक्षा गर्छु र दुब्ला पातला मानिसहरूलाई यो भिडियो सेयर गरिदिनु भयो भने तिनीहरूलाई तपाईँको सेयरिङले पुण्यको काम हुनसक्छ र उनीहरूलाई यो जरुरी पनि हुनसक्छ। भिडियो मन पराइदिनु भएको छ, च्यानल रुचाइदिनु भएको छ। तपाईँ सबैलाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद, स्यालुट र सम्मान व्यक्त गर्दै आजको भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोको प्रतीक्षामा रहनुहोला। तपाईँको लागि अत्यन्तै उपयोगी भिडियो मिस नहोस् भन्नको लागि च्यानल सब्सक्राइब गर्नुहोला। हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।